2015 साल फागुन 1 गते श्री 5 को सरकारद्वारा नेपाल गजेटमा प्रकाशित राजगद्दी उत्तराधिकारी सम्बन्धी ऐन 2015 मा श्री 5 पछि राजगद्दी उत्तराधिकारी मौसुफका जेठा छोरा होइबक्सने छ भनिएको छ। स्वाभाविक रूपमा राजतन्त्रको बेला जनतामा पनि राजाको जेठा छोरा नै राजा हुन्छ भन्ने मान्यता थियो। यस हिसाबले हेरिने हो भने राजा महेन्द्रपछि महेन्द्रका जेठा छोरा रविन्द्र शाह नेपालको दशौं शाहवंशीय राजा हुनुपर्ने थिए। तर राजा महेन्द्रको जेठा छोरा भइकन पनि राजकुमार रविन्द्र शाह नेपालको राजा किन बनेनन्? उनीभन्दा 6 वर्ष कान्छो उनको भाइ वीरेन्द्र वीर विक्रमलाई राजा महेन्द्र पछिको उत्तराधिकारी किन घोषित गरियो? के रविन्द्र शाहमा केही कमी कमजोरी थियो? श्रद्धाको फूल, म फूलसँग भुलु कि, रानी तलाउ किनारा जस्ता गीतका लेखक
श्रद्धाको फूल चढाइदिनु आएर लासमा।
म फुलसँग भुलु कि म दिलसँग झुलु कि आफ्नो आफ्नो रङ्गमा। रानी तलाउ किनारा चम्किरहेथ्यो नील नभमा सितारा।
रविन्द्र शाह कस्ता व्यक्ति थिए? भिडियोमा हामी यिनै प्रश्नहरूमा आधारित रहेर कुरा गर्नेछौँ। रम्बा गुरुङ ओखलढुङ्गा रुम्जाटारका शाही गुरुङको छोरी थिइन्। उनको जन्मपछि नै उनको आमा बितिन्। उनको बुबाले 4 पटक विवाह गरेका थिए भने पेसाले उनका बुबा भेडा पालनको काम गर्थे। नारायणहिटी दरबार र रुम्जाटारको सम्बन्ध निकै नै पुरानो थियो। दरबारलाई सहयोगीहरू आवश्यक पर्दा रुम्जाटारदेखि नै दरबार लैजाने चलन थियो। यही कारण पनि पछि रम्बा गुरुङ अलि ठुली भएपछि उनका बुबाले नै रम्बालाई नारायणहिटी दरबार पुर्याएका थिए। नारायणहिटीमा रम्बा घर सम्बन्धी काम गर्नको लागि आएकी थिइन्। त्यसबेला राजा थिए त्रिभुवन शाह र युवराज थिए महेन्द्र। यो त्यही बेला हो जति बेला देशमा राणा शासन विरुद्ध बिस्तारै आवाजहरू उठ्दै थिए। रम्बा गुरुङले दरबारमा काम गर्न थालेको केही समयपछि नै युवराज महेन्द्र रम्बाप्रति आकर्षित भए। आफूलाई हेरचाह गर्न आएकी त्यसमाथि पनि उमेरमा आफूभन्दा जेठी युवतीप्रति युवराज महेन्द्र आकर्षित हुनु अस्वाभाविक थियो। तर यो सबको बावजुद पनि युवराज महेन्द्र र रम्बा बीच प्रेम सम्बन्ध गाँसियो। त्यसको केही समयमै रम्बा गर्भवती भइन् र महेन्द्रका जेठा छोरा रविन्द्र शाहलाई जन्म दिइन्। नारायणहिटी दरबारभित्रै रविन्द्रलाई जन्माएकी रम्बा गुरुङले आफ्नो छोरालाई जन्म दिनको लागि निकै नै सङ्घर्ष गर्नु पर्यो, किनकि दरबारलाई यो स्वीकार्य थिएन। भविष्यमा हुन लागेका राजा तथा युवराज महेन्द्रको दरबारमा काम गर्न ल्याइएको युवतीसँग सम्बन्ध भई छोरासम्म जन्मिँदा उनीहरूलाई आफ्नो इज्जतमा दाग लाग्ने डर थियो। यद्यपि दरबारमा काम गर्न आएकी युवतीसँग राजा युवराजहरूको सम्बन्ध भएको यो पहिलो घटना थिएन, न त युवराज महेन्द्र दरबारका पहिला व्यक्ति नै थिए। उनका बुबा हजुरबुवाहरूको इतिहास पनि यस्तै नै थियो। तत्कालीन युवराज महेन्द्रका जेठा छोराको रूपमा जन्मिएका रविन्द्रको जन्म विक्रम सम्वत 1990 वा 1996मा भएको भन्नेमा विवाद छ। रम्बा गुरुङको भाइ श्रीकृष्ण गुरुङको अनुसार रविन्द्र 1990मा जन्मिएका थिए। रविन्द्र शाह 1990 सालमै जन्मिएका थिए भने 1977 साल जेठ 30 गते जन्मिएका उनका बुबा महेन्द्रको उमेर त्यसबेला 13 वर्षको मात्र थियो भन्न सकिन्छ। तर यदि 1996 सालमा रविन्द्र जन्मिएका हुन् भने उनको बुबाको उमेर 19 वर्षको थियो। रविन्द्र जन्मिसकेपछि औपचारिक रूपमा महेन्द्रले विवाह गरे, तर रम्बा गुरुङसँग होइन, इन्द्र राज्य लक्ष्मीसँग। रानी इन्द्र राज्य लक्ष्मीले छोरीहरूसँगै आफ्नो जेठा छोरा वीरेन्द्रलाई पनि जन्म दिइन्। पछि उनको कोखबाट अन्य छोराहरू पनि जन्मिए। केही समयपछि उनको निधन भयो। रानी इन्द्र राज्य लक्ष्मीको निधन भएको केही वर्षपछि सन्तान नजन्माउने शर्तमा युवराज महेन्द्रले साली रत्न राज्य लक्ष्मीसँग विवाह गरे। आफू दरबारमा काम गर्ने युवती हुँ भन्ने भएको कारणले हो वा दरबारको डरका कारणले रम्बा गुरुङले यी विवाहहरूको विरोध गरेको थिइन् भन्ने इतिहासमा भेटिँदैन। कमसेकम मैले चाहिँ भेटिनँ। नगेन्द्र न्यौपानेको दरबार बाहिरकी महारानी पढिने हो भने त्यस उपन्यासमा पनि रम्बा गुरुङले विरोध गरेको कुरा उल्लेख छैन। यद्यपि महेन्द्रको विवाह अरू युवतीसँग नहोस् भन्ने इच्छा रम्बाको मनमा हुनु स्वाभाविक थियो, तर यो व्यवहारमा थियो भन्ने कुराको उल्लेख चाहिँ भेटिँदैन। यो मैले नभेटेको मात्र पनि हुन सक्छु। भिडियोमा अघि बढ्नुभन्दा अघि म तपाईँलाई बताइदिउँ कि नगेन्द्र न्यौपानेको दरबार बाहिरकी महारानी किताब रम्बा गुरुङकै कहानीको आधारमा लेखिएको भए तापनि यो किताब एउटा उपन्यास भएको हुनाले यस किताबलाई आधार मानेर हामीले यस भिडियोमा कुरा गरेका छैनौँ। रविन्द्र जन्मिसकेपछि पनि रम्बा नारायण हिटीमै बस्दै आएकी थिइन्, तर पछि युवराज महेन्द्रको विवाह भइसकेपछि रम्बा गुरुङलाई 32 पुतलीमा घर किनेर दरबारले सारिदियो। त्यसबेला दरबारले रम्बा र उनको छोरालाई भनेर 4 जना नोकर र घर खर्च सहित गरेर वर्षमा 20,000 दिन्थ्यो। युवराज महेन्द्र रम्बा गुरुङ नारायण हिटीबाट सरिसकेपछि पनि उनलाई भेट्नको लागि 32 पुतली जाने गर्थे भने रम्बा गुरुङ पनि महेन्द्रलाई भेट्न नारायण हिटी बेला बेला जाने गर्थिन्। रम्बा गुरुङलाई दरबारमा गीता गुरुङ र पछि मनकुमारी शाह भनेर समेत चिनाउन थालिएको थियो। यद्यपि बाहिर भने रम्बा र उनको छोरा रविन्द्रको बारेमा कसैले थाहा नपाउन् भन्ने दरबारको इच्छा थियो र यसमा दरबार केही हदसम्म सफल पनि भयो। रविन्द्रले जदोदय पब्लिक हाई स्कुलमा पढाइ गरे। यो स्कुलमा पढ्दै गर्दा रविन्द्र र गायक सङ्गीतकार नारायण गोपाल क्लासमेट भएको निर्माता तथा निर्देशक प्रकाश सायामीले खबर हबमा लेखेका छन्। रविन्द्रले इन्डियाको लखनऊमा दिल्लीको केएम कलेजमा पढाइ गरेर नेपाल फर्किए। नेपालमा पनि उनले त्रिचन्द्र कलेज, त्रिभुवन युनिभर्सिटीमा पढाइ गरे। यसैबीच उनको हजुरबुवा राजा त्रिभुवनको मृत्यु भयो र नेपालको नयाँ राजा महेन्द्र बने। रविन्द्र ठुलो भइसकेपछि उनलाई ज्ञानेन्द्र धीरेन्द्रहरूसँगै बालुवाटारमा 26-26 रोपनी जग्गामा घर बनाएर दरबारले लहरे राखिदियो। जेठो छोरो भएको हिसाबले युवराज बन्नुपर्ने रविन्द्रलाई त्यसबेला दरबारले राजकुमारको पदवी दिएको थियो। दरबारले रविन्द्रलाई राजकुमार भने पनि त्यही अनुसारको सम्मान दिन भने आनाकानी गर्यो। रविन्द्रले 2022 सालतिर डाइजेल जङ्गबहादुर राणाकी छोरी चन्दा राज्यलक्ष्मी राणासँग विवाह गरे। रविन्द्रका मामा कृष्ण गुरुङको अनुसार रविन्द्रको बिहे हुँदै गर्दा उनका राजा बनिसकेका बुबा त के उनका भाइहरू पनि त्यहाँ उपस्थित थिएनन्। 2028 साल माघ 17 गते चितवनको दियालो बंगलामा राजा महेन्द्रको निधन भयो। राजा महेन्द्रको मृत्युपछि रविन्द्र शाह राजकुमारको हैसियतमा ज्ञानेन्द्र र धीरेन्द्रसँगै काजक्रियामा सामेल भएका थिए। यता रविन्द्रभन्दा 6 वर्ष कान्छा उनका भाइ वीरेन्द्र नेपालको नयाँ राजा घोषित भए। रविन्द्र त्यसबेला रम्बा गुरुङको छोरा भएकै कारण जातले गर्दा रविन्द्रलाई राजा नबनाइएको केही मानिसहरूले भन्ने गरेका छन् भने केहीले राज परम्परासँगै नियमको कारण त्यस्तो भएको भन्ने गरेका छन्। राजगद्दी उत्तराधिकारी सम्बन्धी ऐन 2015मा श्री 5 पछि राजगद्दी उत्तराधिकारी मौसुफका जेठा छोरा होइबक्सने छ भनिएको छ भनेर त मैले तपाईलाई भने, तर यही ऐनमा छोरा भन्नाले रीतपूर्वक विवाहिता पटबन्दा महारानीबाट पैदा होइबक्सेको छोरालाई सम्झनुपर्छ भनिएको छ। अर्थात् रम्बा गुरुङ र राजा महेन्द्र बीच रीतपूर्वक विवाह नभएकै कारण रविन्द्र शाहलाई युवराज बनाइएको थिएन र पछि राजा पनि बनाइएन। तर हामीले यहाँ विचार गर्नुपर्ने कुरा के छ भन्दाखेरि यो ऐन राजा महेन्द्रकै शासनमा उनकै निर्णय र इच्छा अनुसार बनाइएको थियो। अर्थात् राजा महेन्द्रले आफ्नै जेठा छोरालाई राजा बन्नबाट रोकेका थिए। त्यसबेला रविन्द्रले यस निर्णयको समर्थन वा विरोध के गरेका थिए यसबारेमा मैले खोजे पनि भेट्न सकिनँ। यद्यपि पत्रकार घनेन्द्र ओझाले शिलापत्रमा रविन्द्रले भाइ वीरेन्द्र राजा बनेपछि शासनमा आफ्नो हक दाबी गरेको लेखेका छन्। नगेन्द्र न्यौपानेको दरबार बाहिरकी महारानी उपन्यासलाई आधार मान्ने हो भने त्यहाँ फेरि त्यसको ठिक उल्टो कुरा गरिएको छ। सो यस विषयमा त्यसबेला ठ्याक्कै के भएको थियो भन्न सकिने अवस्था छैन। नेपालको इतिहासमा राजाको जेठो छोरो भएर पनि राजा नबनेका रविन्द्र शाह मात्र होइनन्। राजा पृथ्वीनारायण शाहपछि उनका जेठा छोरा प्रताप सिंह शाह र प्रताप सिंहको निधनपछि उनको जेठो छोरा रणबहादुर शाह नेपालका राजा भए। रणबहादुर शाहका जेठा छोरा थिए रणदत्त शाह। उनमा राजा नहुनुपर्ने नबन्नुपर्ने खालको कुनै कारण थिएन। उनको आमा र बुबाको विवाहपछि नै उनी जन्मिएका थिए, तर पनि उनी राजा भएनन् वा भनौँ उनको युवराज बन्ने अधिकारसम्म खोसियो। उनको साटो उनको सौतिनी आमा कान्तवतीका छोरा गिरवाण युद्ध राजा बने। खैर, यता रविन्द्र शाहकै कुरा गरिने हो भने राजा महेन्द्रको मृत्युपछि उनलाई र उनको आमालाई दिइने सुविधाहरू दरबारले कटौती गरेको रम्बा गुरुङका भाइले बताएका छन्। रम्बा गुरुङलाई रोग लागेको थियो। यसको उपचारका लागि उनी इन्डिया पनि गइन्, तर केही समय उनलाई सन्चो भए पनि त्यो धेरै बेरसम्म टिक्न सकेन। फेरि उनको रोग बल्झियो र उनले वीर हस्पिटलमा उपचार गराइन् र उनको रोग बल्झिने र निको हुने क्रम चल्दा चल्दै उनको 2030 सालमा निधन भयो। बुबा महेन्द्र झैँ रविन्द्र शाहलाई पनि कविता र गीत लेख्न मन पर्थ्यो। आफ्नो आमा र आफूले पाएको दुःख र हेलाकै कारणले गर्दा पनि रविन्द्र साहित्यतिर लागेको र उनले आफ्नो र आफ्नो आमाको पीडालाई गीत र कवितामा ढालेको बताइन्छ। आफ्नो समयमा रविन्द्र राजकुमार भन्दा पनि नेपाली गीतकारको रूपमा चर्चित थिए। रविन्द्र शाहलाई रेडियो नेपाल स्थापना भएपछिको अघिल्लो पंक्तिका केही गीतकार मध्ये प्रमुख गीतकारको रूपमा मानिन्छ। 2021 सालमा राजकुमार रविन्द्र शाह 25 वर्षको भएपछि उनको रचना पहिलो पटक रेडियो नेपालबाट बजेको थियो।
जाने तलाउ किनारा चम्किरहेथ्यो नील नभमा सितारा।
राजकुमार रविन्द्रले रचेका गीतहरू तारादेवी, नारायण गोपाल, आशा भोसले जस्ता गायककारहरूले गाएका थिए भने उनको गीतमा धेरैजसो म्युजिक नातिकाजी श्रेष्ठले दिएका थिए। दरबारबाट छायामा परे पनि गीत लेखकको रूपमा भने राजकुमार रविन्द्र सफल थिए। पछि रविन्द्र शाह शिवपुरी नेसनल पार्कका अध्यक्ष पनि बने। राजकुमार रविन्द्र र चन्दा राज्यलक्ष्मीका 3 जना छोराछोरी थिए, जसमध्ये जेठा तथा एउटै मात्र छोरा पविन्द्र विक्रम शाह हुन् भने छोरीहरू जुम्ल्या, रचना र सृजना राज्यलक्ष्मी शाह हुन्। बालुवाटारमा आफ्ना भाइहरूकै छेउछाउमा बसेका रविन्द्र पछि त्यहाँको घर बेचेर सरे। उनी रवि भवनमा गएर बसेको पनि केही आर्टिकलहरूमा पाइएको छ। रविन्द्र निकै नै असल व्यक्ति मानिन्थे। शरीरमा केही समस्या भएपछि उपचारको लागि उनी लन्डन गएका थिए। लन्डनबाट आएको केही समयपछि 2054 साल असोज 21 गते काठमाडौँको वीरेन्द्र सैनिक अस्पतालमा रविन्द्र शाहको मृत्यु भयो। राजकुमार रविन्द्र शाहको इतिहासको बारेमा खोजिने हो भने इन्टरनेटमा निकै नै सीमित जानकारीहरू पाइन्छ। त्यस्तै किताबमा पनि हामीले हर्षबहादुर बुढा मगरद्वारा लिखित श्रीपाँच महेन्द्र नवराज सुवेदीको इतिहासको एक कालखण्डमा रविन्द्र शाहको बारेमा खोज्यौँ, तर हामीले ती किताबहरूमा रविन्द्र शाहको नामसम्म फेला पारेनौँ। रविन्द्र शाह यदि गीतकार नहुन्थे त रविन्द्र शाहको बारेमा हामीले यति कुराहरू पनि सायद थाहा पाउने थिएनौँ। आफ्नो समयमा राम्रो गीतकारका रूपमा चर्चित रविन्द्र शाहका गीतहरू अहिले पनि नारायण गोपाल, गौरी केसी, तारादेवी जस्ता गायककारहरूको आवाजमा गुन्जिरहेका छन्।
श्रद्धाको फूल चढाइदिनु आएर